दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ, त्यो चाहिँ हाम्रो वृत्ति विकासका अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ, अहिले त्यसको बरखिलाफ हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हामीले चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्य व्यवस्था समितिमा, हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गरेको हो।
नासुलाई न्याय दे, न्याय दे, न्याय दे। नासुलाई न्याय दे, नासुलाई न्याय दे,
नासुमारो विधेयक खारेज गर, खारेज गर, खारेज गर। नासुमारो विधेयक खारेज गर, खारेज गर, खारेज गर।
राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएर प्रस्तुत गरिएको निजामती सेवा विधेयक, जसको विरोधमा हामी राजपत्र अनधिकृत कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा ऐन 2049मा कायम भएको 30% बढुवा र अब आप्र चाहिँ बिचमा थियो, बिचमा हटाइयो, के के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग हो।
यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल गिराउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ, प्रस्तावित निजामती सेवामा चाहिँ कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो।
निजामती सेवा ऐन जसले चाहिँ समग्र निजामती कर्मचारीहरूलाई चाहिँ उत्प्रेरित बनाएर सङ्घीयता कार्यान्वयनमा एउटा प्रभावकारी भूमिका खेल्नको लागि प्रोत्साहित गर्नुपर्ने हो। त्यो चाहिँ अलिकति हामीलाई कता कता सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा पेश भइरहँदा त्यसले चाहिँ कर्मचारीको मनोबल अलिकति गिराउने काम गरेको छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसैको लागि यो सामान्य एउटा ध्यानाकर्षण हो।